मृत्युशय्यामा मानिसहरूले देखेको दृश्य अनि भयानक गवाहीको विषयमा म तपाईँलाई भन्न चाहन्छु। उनीहरू चाहिँ जुन जीवनभर येशू ख्रीष्टलाई विरोध गरेका थिए, परमेश्वरको वचनलाई उनीहरूले विश्वास गरेका थिएनन्, त्यस्तो व्यक्तिहरूको मृत्यु कसरी भयो भन्ने विषय म तपाईँलाई भन्न चाहन्छु। पेन हुन्, तिनी विद्वान मानिस थिए, चतुर पनि। अमेरिकालाई स्वतन्त्र गराउने काममा तिनको ठुलो हात थियो। तिनी अमेरिकी स्वतन्त्र सङ्ग्रामका एकजना वीर थिए। न्युयोर्कमा 1809 एडीमा तिनी मरे, तर तिनको मृत्यु पनि आँसु, विलाप र पछुताले मुछिएको थियो। 1819 एडीमा तिनका एकजना साथीले तिनको चिहान खनी हड्डीहरू निकाले। हड्डीलाई इङ्ल्यान्डमा लगी गाडी तिनी त्यसमाथि तिनको नाममा एउटा भव्य स्मारक बनाउनलाई, तर कसरी हो कुन्नी ती हड्डीहरू हराए, फेरि कतै पाइएनन्। तिनले एज अफ रिजन नामक किताब 1796मा लेखेका थिए। त्यसमा तिनले बाइबलका प्रभुलाई बडो खिसी गरेका थिए। भोल्टेयर र पेन दुवैले बाइबल र क्रिस्चियन धर्म चाहिँ अब गाडिनै लागे भन्ने आशा गरेका थिए। भोल्टेयरले भनेका थिए, 100 वर्षभित्र बाइबल र क्रिस्चियन धर्म बिर्सिएका कुरा बन्नेछन्। तर जुन घरमा बसेर उनले त्यो कुरा गरेका थिए त्यही घर नै, अर्थात् उनको त्यही महल नै उनको मृत्युपछि जेनेभा बाइबल सोसाइटीको बाइबल भवन बन्यो, जहाँबाट युरोपभरि बाइबल वितरण गरिए। एज अफ रिजन नामक किताबमा लेखेका छन्, आजदेखि 50 वर्षभित्र बाइबल थोत्रो वस्तु ठहरिनेछ अनि बिर्सिनेछ। तर उनको जुन छापखानामा त्यो किताब छापियो त्यही छापखानामै पछि हजारौँ बाइबल छापिए। अब तिनी पलङमा लेटेर मृत्यु पर्खिरहेका छन्। तिनलाई रात दिन स्याहार सुहार गर्ने नर्सको नाम थियो मेरी रोस्को। तिनले सोधे, के तिमीले मैले लेखेका किताबहरूमध्ये कुनै किताब पढेकी छौ? थोरै पढेको छु, नर्सले जवाब दिइन्। हेर मेरी, तिमी जस्ता व्यक्तिबाट म सत्य उत्तर चाहन्छु। लौ भन, ती किताब पढेर तिमीलाई कस्तो लाग्यो? हजुर, म सानै छँदा तपाईँको एज अफ रिजन नामक किताब हातमा पर्यो। जति पढेँ उति नै म विचलित भएँ, नियात्रो र अँध्यारो भएँ लाग्यो। यसकारण त्यस किताबलाई मैले आगोमा जल हालिदिएँ। यो सुनि थोमस पेनले भने, जतिजनाको हातमा त्यो किताब पर्यो ती सबैले त्यस किताबलाई तिमीले झैँ आगोमा हालिदिएका भए कति असल हुने थियो। कुनै किताब लेख्दा कहीँ शैतानले हात हालेको छ भने मेरो एज अफ रिजन लेख्दा नै हालेको छ। नर्स मेरी रोस्को चियापानी लिई जाँदा ओछ्यानमा पल्टिरहेका थोमस पेनले आँसु मुछिएको स्वरमा पराए नै हे प्रभु येशू, हे प्रभु येशू, म माथि दया राख्नुहोस् भन्दै विलाप गरिरहेका हुन्थे अरे। थोमस पेनको त्यस पछुतो मानिसको छाती च्यात्न सक्ने आर्द्रता छ। यो पछुतो सानो कुरो होइन। शरीरमा पीडा हुँदा लाग्दा हे प्रभु मलाई सहायता गर्नुहोस्, मसँग रहनुहोस्, अब नरक बाहेक अरू केही बाँकी रह्यो भन्दै बरबराउँथे अरे। बडो करुणिक स्वरमा यसरी विलाप गरेको सुन्दा सम्पूर्ण परिवारको आङ झिरिङ्ग फुलिन्थ्यो। डरले बाइबलका प्रभुलाई अस्वीकार र निन्दा गर्ने काम यदि उचितै हुँदो हो त थोमस पेनले यसरी पछुतो नगर्नु पर्ने थियो। हजारौँ सिपाहीहरूले रण क्षेत्रमा मार्मिक मृत्यु भोगेर यस प्रकारको पछुतो र बिलौना गरेनन्। यसकारण व्यथा नै पछुतोको कारण थिएन, तर जीवनको मूर्खतारूपी पाप पछुतोको कारण थियो। आज धेरैजसो मानिसहरूले ख्रीष्टलाई नचिनेर, अर्थात् परमेश्वरको वचनलाई आज जाने सुनेर पनि विश्वास नगरेको कारणले गर्दा अनि जीवनको जब अन्तिम घडीमा आउँछन् उनीहरूले थाहा पाउँछन् कि जब उनीहरूको आत्मिक आँखा खोलिन्छ तब उनीहरूले थाहा पाउँछन् कि यो पो सत्य रहेछ। त्यसैले जीवन छँदै, हामी शरीरमा छँदै हामीले ख्रीष्टमा विश्वास गर्न जरुरी छ। हामी सबै उहाँको नाउँद्वारा बोलाइएको हुनुपर्छ। परमेश्वरले हामी सबैलाई आशिष दिउन् अनि सबैले विश्वास गर्नुहोस्, नयाँ जीवन ख्रीष्टमा छ। साँच्चै नै उहाँ जीवित परमेश्वर हुनुहुन्छ।